सुदन गुरुङले आफ्नै सम्पत्तिमाथि, आफ्नै चाहिँ रिसोर्टमाथि डोजर चलाउन आदेश दिएका छन्। के भन्नुहुन्छ तपाईँ?
बडा राम्रो प्रश्न गरिदिनु भयो, तपाईँलाई म धेरै खुसी छु यो प्रश्न गरिदिएकोमा र म धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईँले ल्याउनु भयो पोखराको कुरा होइन त? पोखरामा के भएको हो भने यो अब एमाले, माओवादी, काङ्ग्रेस, माकुने यिनको राजनीति सकिएको हो, यो यिनको अन्त्य हो र जनताको सुशासन काम हो यो। जस्तै तपाईँले अर्को कुरा जोड्नुभयो कि तपाईँको सुदन गुरुङले मेरै सम्पत्तिमा पनि डोजर चलाउनु भनेपछि यदि त्यस्तो छ भने मेरोमा पनि चलाउनु भने उहाँले, मबाटै यदि त्यस्तो कार्यान्वयन गर्नुपर्ने छ भने, यदि अनुशासनको डन्डा बर्साउनु पर्ने छ भने मबाटै बर्साउनु भने हो त्यो।
लाखौँको उहाँको सम्पत्तिमाथि डोजर चलाउन सुदन गुरुङले दिए निर्देशन क्या?
होइन
शक्तिको दुरुपयोग पनि त गर्न सक्छ नि, होइन?
सक्थे नि, किन सक्दैन थियो? यत्तिको गृहमन्त्री इतिहासमा चाहिँ मैले पहिले पनि भनेको छु, आम जनताले हेरिदिनु होला, यो चाहिँ च्यानललाई पनि धेरै भन्दा धेरै चाहिँ तपाईँको सेयर गर्नु होला आम जनता नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले। म किन यो भन्न चाहन्छु भन्दाखेरि यो च्यानलले पनि विभिन्न ठाउँमा गएर चाहिँ खटेको छ र विभिन्न कुराहरू जनताको उठाइदिएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने उहाँले चाहेको भए काम नगरेर बस्न पनि त सक्थे नि। आज 12-12 बजे राति, 1 बजे राति चाहिँ खटेर आज गुन्डा राज चाहिँ तपाईँको त्यो भनेको राजनीतिक गुन्डा राज हो यो, अरू नितान्त केही पनि होइन। यो काङ्ग्रेस, एमाले, माओवादी लगायतका माकुनेहरूको गुन्डा राज हो यो। यसको करिब करिब अन्त्य भयो र अन्त्य नै हुनेछ नेपालबाट, लगभग लगभग अन्त्य नै हुन्छ, यसमा दुई मत छैन। आम नेपाली जनता सचेत चाहिँ बुद्धिजीवी चाहिँ हाम्रा जनता अभिभावकहरूलाई म के भन्न चाहन्छु भने अब यतिको सरकार आइएपछि के हुन्छ त, अब यो के भएको छ त? तपाईँहरूले पनि यसो कहिलेकाहीँ यो सरकारले राम्रो गर मात्रै भन्नु पर्दैन, यो सरकारलाई झकझक्याउनुहोस्, केही फरक पर्दैन। यदि गल्ती गर भने गल्ती गर भन्नुहोस्, हामी सरकारको समर्थन मात्र गरेका छैनौँ, गलतलाई विरोध गरेका छौँ, यो कुरालाई याद गर्नु होला। मैले के भन्छु भने म कुनै पार्टीको न तपाईँको सदस्यता, न तपाईँको क्रियाशील, न केही, म केही पनि छैन, म स्वतन्त्र व्यक्ति हुँ, न मैले कसै केही खाइदिएको छु। हेर्नु,
रामशरणजी, सुदन गुरुङ गृहमन्त्रीले लेख्नु भएको छ क्या, भन्नुभएको छ क्या, 36 वर्षदेखि हत्कडी त प्रहरीको हातमा लगाइएको रहेछ भन्नुभएको छ क्या। प्रहरीहरूलाई दुरुपयोग, चरम दुरुपयोग, राज्य सत्ताको दुरुपयोग प्रहरीको माध्यमबाट कसले गरेको रहेछ? प्रहरीको हातमा हत्कडी लगाएको रहेछ कसले, बताउनुहोस् त। आज उहाँले भन्नुभयो क्या यो पीडा चाहिँ।
अब यो कुरा उहाँले भन्नुभयो, यो आजभन्दा धेरै पहिला एक डेढ वर्ष, 2 वर्ष, 3 वर्ष कति पहिला गृहमन्त्री सुरुमा रविजी हुँदाखेरि उहाँ मार्फत मैले चाहिँ थाहा पाएको थिएँ। आज सुदन गुरुङले चाहिँ पुरै खोलिदिनु भयो। त्यतिखेर उहाँलाई खोल्दा खोल्दै चाहिँ उहाँलाई चाहिँ उल्टो चाहिँ केही एउटा खेस्रो हालेर चाहिँ त्यो अदालतमा प्रमाण छ भनेर लगे। रविजीले भन्नुभएको थियो नि, यिनको कतिजनाको पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरू घरमा चाहिँ यिनीहरू नोकरको हिसाबले चाहिँ एउटा जुत्ता चाहिँ पुस्ने काम गर्दा रहेछन्। त्यसरी चाहिँ घरको भाँडा मजाउने, घरको चाहिँ घर पुछाउने, त्यस्तो खालको नेपाल प्रहरीलाई दुरुपयोग गरेको भन्ने कुरा त पहिले थाहा थियो नि त। आज आएर क्लियरली बनाइदिनु भयो सुदन गुरुङ आइसकेपछि। यदि त्यतिखेरै रविजी हुन पाएको भए त यिनको एक एक सबै गर्नुहुन्थ्यो। अब यिनले बाटो बनाएर चाहिँ सरकार के के न हुन्छ भनेर ढाले, तर आम जनताको पावर यिनलाई त बुझेका थिएनन्। यिनले हामी यत्तिकै बस्न सक्छौँ, हामीसँग पैसा छ, पावर छ भनेर। आज एउटा प्रहरी, नेपाल प्रहरीलाई तपाईँको चाहिँ घरमा गएर भरी बनाउने, यिनको जुत्ता पुसाउने एउटा चाहिँ यिनको हैसियत के हो? आज भागेर हेर कहाँ कहाँ पुगेको छ, नेपाल प्रहरीले के गरेको छ? जनताको लागि गर्थ्यो नि त।
भनेपछि नेपाल प्रहरीको हातमा लागेको हत्कडी, राजनीतिको जालोले लगाइदिएको हत्कडी आज फुकिएको हो, त्यसमा फुकेको हो।
फुकेको मात्रै होइन नि, यो त के हो भन्नुहुन्छ भने यो सुरुवात मात्रै हो, अझ के के हुँदैछन्। एउटा प्रहरी देख्दाखेरि तिम्रो सातो पुत्लो अब उड्ने चाहिँ आउँदैछ, दिन छिट्टै आउँदैछ, आइरहेको छ। यो सुरुवात हो, शक्तिशाली बन्दैछ प्रहरी, किनभने कसैले रोकटोक छैन नि त।
भनेपछि शक्तिशाली बन्दैछ प्रहरी। शक्तिशाली त पहिले शक्तिशाली थियो, तर राजनीतिक दलहरूले भस्म पारे होइन त, बर्बाद पारे होइन।
हो, होइन, शक्तिशाली पहिले थिएन नेपालको उसमा चाहिँ थिएन। किन भन्दाखेरि तपाईँको कोही नेताको धम्की दिने, कोही गुन्डागर्दीको राज धम्की दिने, तँलाई यसो गर्छु भन्ने प्रहरीलाई काम गर्न स्वतन्त्र हिसाबले दिएको थिएन नि। आज निष्पक्ष स्वतन्त्र हिसाबले काम गर्न दिने हुँदा त नेपालको प्रहरी त इतिहासकै लगभग वर्ल्डकै तपाईँको चाहिँ विश्वकै चाहिँ तपाईँको एक नम्बर आउँछ हाम्रो नेपाल प्रहरी। यस्ता प्रहरीलाई गुमनाममा राखेर चाहिँ भरियो बनाउनेहरू आज भागेर कोही सिङ्गापुर, कोही कहाँ गइरहेका छन्।
हेर्नुहोस् त, प्रहरीको लागि अथवा समग्र सुरक्षा निकायको लागि निकै नै राम्रो र सुखद अथवा राम्रो गृहमन्त्री प्रहरीले पाएको रहेछ होइन? देशले पायो, प्रहरीले पायो होइन?
होइन
के भन्ने, के बुझ्ने हामीले?
होइन, एकदम राम्रो गृहमन्त्री पाएको त त्यो हुँदैन हो, त्यसमा दुई मात्रै छैन। तर अहिलेको सरकार हुँदाखेरि चाहिँ जो गृहमन्त्री बनायो भने हुन्थ्यो यही नै हो। फेरि यो चाहिँ एउटा टिम बनेर बनेको छ, पहिलाको जस्तो सेटिङ गरेर अनि मलाई चाहिँ फलानु यति पैसा दिनुपर्छ, म यति घुस खुवाउँछु अनि मलाई गृहमन्त्री बनाइदियो भन्ने खालको होइन अहिलेको सरकार। अहिले स्फूर्त, स्वतःस्फूर्त जनताको सरकार हुनाले गर्दाखेरि जो आए पनि त्यही हुने थियो र भयो, त्यो एकदम राम्रो कुरा हो।
ल भनेपछि यति बेला महेश बस्नेतले एकजना युवालाई, पार्टीको मान्छेलाई, वकिल बमलाई प्रहरीले गुन्डा भन्दै बिचौलिया भन्दै पक्राउ गरेको भनेर उहाँले आपत्ति जनाउनु भएको छ क्या। एउटा चाहिँ पार्टीको मान्छेलाई प्रहरीलाई छोड्दे है छोड्दे भनेर याचना गर्नुभएको छ, कतिको जायज कुरा हो यो?
यो जायज भन्दा पनि के छ, प्रहरीले त्यत्तिकै समाएको हुँदैन त्यहाँनिर, त्यसमा त मलाई त थाहा छैन, थाहा नभएको कुरा म बोल्दिनँ, तर प्रहरीले त्यत्तिकै समाएको हुँदैन। महेश बस्नेतले त्यसो भनेका हुन् भने तपाईँलाई मेरो चाहिँ प्रश्न छ, रविजीलाई के प्रमाणले पक्रिएको थियो घरमा राति राति गएर अन्तिम इच्छा सोधेर, त्यसको प्रश्न उठायो कहिले? अनि तिम्रा चाहिँ तपाईँको जति पनि चाहिँ भ्रष्टाचारमा मुछिएका मान्छेहरू एक दिन लिएर आएर त्यो लक्ष्मी कोइरी भन्ने तिम्रा सांसदहरू थिए, उनीहरू दुवैजना उनका चाहिँ श्रीमान श्रीमती नै चाहिँ सहकारीमा चाहिँ मुछिएका थिए। त्यतिखेर सांसदमा चाहिँ तपाईँको उहाँ कहाँ हुनुहुन्छ भन्दाखेरि गुपचुप राखिएको थियो, पक्र्नु भएको थियो। अझ केही नभएको एउटा मान्छेलाई लिएर गएर राति लिएर गएर न्युज रुममा चाहिँ न्युज भन्दै गर्दा पनि तपाईँहरूले कस्तो धरपकड गर्नुभयो। अझ लाज छैन यो बोल्नलाई, शरम छैन? तपाईँहरू मान्छे हो के हो?
होइन, एउटा नेता सुन्नुहोस्, महेश बस्नेत एउटा नेता होइन, महेश बस्नेत एउटा नेता र सुदन गुरुङ एउटा नेता, पार्टी फरक।
यसको जवाफ छ? हो हो।
सुदन गुरुङले आफ्नै सम्पत्तिमाथि डोजर चलाउने अधिकार दिए, शक्तिको दुरुपयोग गरेनन्। तर यता महेश बस्नेतले भने जेलमा गएको आफ्नो पार्टीको व्यक्तिलाई छुटकारा दिनको लागि मतलब फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। यी दुईवटा पार्टीका नेतालाई सँगसँगै राखेर हेर्नु पर्दाखेरि को विशिष्ट को कम भन्नुहोस् त?
अब म सत्य कुरा भनिदिन्छु, हेर्नुहोस् होइन, मलाई त पहिले थाहा छ, महेश बस्नेतज्यूले जो कुरा भनिरहनु भएको छ नि तपाईँहरूको पतनको बाटो सुरु भएको हो यो के, जे जे बोलिरहनु भएको छ नि अझै पनि सुध्रिने छाँटकाट देखाउँदैन नि, तिमीहरू सिद्धिएको चाहिँ यो प्रुफ हुन्छ। त्यस कारणले अझ यहाँभन्दा पनि कति सिद्धिन्छौ, किन यसरी तपाईँहरू चाहिँ खनिनु भएको केही नभएको कुरामा के भनेर तपाईँहरू कुरालाई सपोर्ट गर्दै त जनताले? रविजी बालेनजीहरूलाई चाहिँ तपाईँको गोपी हमालहरू पहिलेका चाहिँ मान्छे ज्ञानसाईजीहरूलाई चाहिँ जनताले कति चाहिँ मान्यता दिएको थियो अनि कसरी जिताएर पठाएको छ, तपाईँहरूलाई मानेको छ? अनि तपाईँहरूले बोलेको के अर्थ छ ल भन्नुहोस् न, जनताले मान्नु पर्ला नि त। मैले म राम्रो हुँ भन्ने होइन नि, मैले के कस्तो गर्छु भने सरकारले निरीक्षण गर्ला, अरू जनताले चाहिँ निरीक्षण गर्ला, म आफैले राम्रो भन्दै हिँड्नु भनेको तपाईँहरू आफैमा बेकुप्ता हो। हेर्नुहोस्,
ए भनेपछि राजनीतिक शक्तिको दुरुपयोग गर्नुभयो महेश बस्नेतले भन्ने हो, ठ्याक्कै भन्नु न, क्लियर भन्नु नि त भाइ।
जनताको शक्ति दुरुपयोग गरेको राजनीति त उहाँमा अब के पनि छैन, उहाँहरूको त्यो हैसियतै सिद्धिसकेका हो। हेर्नुहोस्, भदौ 23 24
अनि एउटा पार्टीको कार्यकर्ता प्रहरीले समातेपछि चाहिँ छुटकारा दिनु पर्यो, यो नागरिक स्वतन्त्रमाथि दमन भयो भनेर भन्नु कि कतिको जायज हो बताउनुहोस् आज, कि होइन?
सुन्नुहोस्, अनि पक्राउ किन गरेको छ भन्ने कुरा नबुझिकन यस्ता कुरा कुतर्क बोल्नु चाहिँ के हो त? उहाँलाई प्रश्न छ, के बोलेको हो भने यो क्या? यस्तो कुरा बोलेर जनताले विश्वास गरिदिन्छ त? तपाईँहरू कुरालाई पत्याइदिन्छ होइन? तपाईँहरू किन यतिको होइन के सोच्नु भएको छ यार? आजको जनता यो 22औं 23औं शताब्दीको जनता हो यो, के तपाईँहरूले सोचे जस्तो 2046 सालको जनता हो र यो, 52 सालको हो र यो, 65 सालको हो त यो? त्यस कारणले गर्दाखेरि आज जनता तिमीहरू भन्दा नि 100 गुणा बाठा भइसकेका छन् र तिम्रो ल्याकत पहिलेदेखि तिमीले गर्दै आएको हरकत नै त्यो सबै हेरी देखिसकेर भदौ 23 र 24 आन्दोलनले तिमीहरूलाई सिद्ध्याइदिएको हो भने अनि के बोलेको क्या फेरि?
आज संसदको बैठकमा उहाँलाई 10 मिनट समय दिइएको थियो। कसलाई भन्दा रवि लामिछानेलाई। रवि लामिछानेले मात्र 1 मिनटमा आफ्नो भाषण अथवा आफ्नो सम्बोधन सकाएर मतलब त्यो जुन रोस्टमबाट बाहिर निस्किनु भएको छ। खासमा समय 9 मिनट समय उहाँलाई दिएको समयमा पनि उहाँ बोल्नु भएन के, यसलाई कसरी हेर्ने?
यो त कति राम्रो यो कुरा त आम जनताको लागि धेरै कुरा बोलेर काम छैन नि त। काम गर्नुभन्दा बालेनजी कहिले बोल्नुहुन्छ त? काम गर्ने हो। उहाँले के भन्नु, भोट माग्न जाँदा उहाँको पार्टीले नै भन्दाखेरि उहाँ त्यतिखेर वरिष्ठ नेता हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाहज्यू, हामीलाई काम दिनुहोस्, हामी भोट माग्न आएको होइन भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि रविजीले जुन एउटा संस्कार निर्माण गर्नुभएको छ एकदमै राम्रो कुरा हो यो। यो थोरै बोलौँ धेरै काम गरौँ भन्ने सन्देश हो रविजीको, यसरी बुझौँ।
भनेपछि राम्रो काम हो यो। त्यसो भए
धेरै राम्रो हो, राम्रो मात्रै होइन अझै धेरै राम्रो हो।
मान्छेले यसलाई निकै मन पराएका छन् के, समयको सदुपयोग गर्नुभयो उहाँले। धेरै बोल्ने भनेर उहाँलाई मान्छेले चिन्थे, तर उहाँ निकै कम दिएको समयमा पनि बोल्नु भएन क्या, मतलब कम बोल्ने र ठ्याक्कै निस्किनु भयो क्या उहाँ त।
उहाँलाई आम जनतालाई जुन बाचा गर्नुभएको थियो त्यसको काम गर्न उहाँ तीव्र गतिमा अगाडि बढ्दै हुनुहुन्छ, बोल्ने गतिमा होइन। अहिले
अहिले रासपाको सिको गर्दै एमाले पनि हस्ताक्षर अभियान चलाएको छ क्या केपी ओलीको रिहाईको लागि, के भन्नुहुन्छ तपाईँ?
यो फन्डा मात्रै हो, यस्ता फन्डा गर्नुभन्दा नगर्नु उपयुक्त हुन्छ, कानुन त जाँदा राम्रो हुन्छ। अब हस्ताक्षर त अब उहाँ चाहिँ सबैलाई थाहा भएको कुरा हस्ताक्षरले के गर्ने, कानुनले के भन्छ त्यो गरौँ न। हस्ताक्षरले कानुनले त पहिले रविजीको कानुनले के भनेको थियो, कानुनले गलतै भनेको छैन,
होइन, रवि लामिछानेको नाममा रवि लामिछानेको राजनीतिक प्रतिशोध भएको भनेर भएको 42 लाख हस्ताक्षरले पनि उहाँ छुटेको त होइन। अनि यो हस्ताक्षर गर्न खोजेको के हो त?
होइन नि।
त्यसो भए छुट्ने त यहाँबाट होइन होला,
यो फन्डा हो, यो होइन, यो एउटा फन्डा हो, सिधै फन्डा हो। यस्ता फन्डा नगरेका अब यिनीहरूको अब होइन कपी त अब रासपा यसरी जितेको छ, आम जनजनमा जनताको मन जितेर चाहिँ एउटा ऊ बन्यो।
किन त्यसमा कपी गर्यो त? राजसभाको कपी किन गर्यो त्यसो भए बताउनु साथी।
अब त्यही उसमा गयो भने केही गर्न सके लागि भनेर होला, यो खासै अर्थ राख्दैन यसले चाहिँ।
भनेपछि पुरानो जस्तै गर्न खोजे होइन त, मतलब नयाँहरूले गरे जस्तै गर्न खोजेको।
त्यस्तै हो गर्न खोजेको, त्यो हुँदैन। उनीहरूको सोच पुरानै हो, सबै पुरानै हो नि। उनीहरूको अहिले पनि बोल्ने शैली हेर्नुहोस् न, सांसदमा कति विरोध भयो हाम्रा चाहिँ ती नेकपा एमालेका चाहिँ तपाईँको एकजना नेताले बोलिरहँदा, ती संसदीय दलको नेताले उहाँले बोलेको कति विरोध भयो हेर्नुहोस्।
रामबहादुर थापा बादल।
उहाँले बोलेको हेर्नुहोस् त, आज कति कति विरोध भइरहेछ। त्यो बोल्ने हो त आम जनतालाई, त्यस्तो भाष्य निर्माण गर्छन्।
पछिल्लो 24 घन्टामा काठमाडौँ उपत्यकाभित्र 150 जना टोले गुन्डाहरू र बिचौलियाहरू पक्राउ परेका छन्। यो रफ्तार तपाईँलाई कस्तो लागिरहेछ रामशरणजी?
यो त तपाईँको 2046-47 सालमै पक्रन पर्थ्यो। अब त्यस्तो सरकार नेपालले पाएको रहन्छ। आज इतिहासकै जनताको सरकार हो। त्यस कारणले अब तिम्रा राजनीति काङ्ग्रेस एमाले माओवादी गुन्डागर्दी चाहिँ अन्त्य भएकै लगभग महसुस गर्छन् आम जनताले, र मैले पनि गरिरहेको छु।
भनेपछि गुन्डाराजको अन्त्य हुँदैछ त्यसो भए।
लगभग अन्त्य नै हो।
हेर्नुहोस् त, किङजोम बोस भन्ने व्यक्ति, सानो भाइ भन्ने डन पक्राउ परेका छन् भट्टाभट, अरू केही टोले गुन्डाहरू काठमाडौँ छाड्न छाडिसकेका छन् उनीहरूले।
अब
काठमाडौँबाट भागा भएको स्थिति बनाएको छ कि रामशरणजी, के हो यो?
यो यस्तो हो, यो उहाँहरूको पनि गल्ती होइन। सुन्नुहोस्, यो राजनीतिक आडमा चाहिँ यो विभिन्न पार्टीका पुराना पार्टीका राजनीतिक दलहरू संरक्षण गरिएका हुन्। उनीहरूलाई ल तिमीहरू काम गर्नुपर्छ भनेर काम दिएको थियो र एउटा देशलाई सिस्टममा ल्याएको र पुलिसलाई चाहिँ सक्रिय बनाएको थियो भने आज गुन्डागर्दी हुन्थ्यो भने यो त उनीहरूले गरेको फन्डा नै थियो। आज त्यसको परिणामस्वरूप चाहिँ आज यो भइरहेको छ कि देशमा जुन गुन्डा अन्त्य हुँदैछ।
भने वैशाख 12 गते आन्दोलन, बालेन शाहको घोडा टेकाइदिने आन्दोलन एमाले गर्दैछ नि, के छ डराउँछ एमाले बालेन सरकार?
सुन्नु न, यसको औचित्य के, यो त टिप्पणी गर्न पनि लायक छैन हो। यो के आन्दोलन हुने, के आन्दोलन हुन्छ?
सचिवालयको निर्णय हो यो, सडकमा प्रदर्शन गर्ने, आगो बाल्ने कहाँ एउटा व्यक्तिको हो त?
सुन्नुहोस् न, एउटा यो आन्दोलनले एउटा जनताको भुसुनो पनि हल्लियो भने नि भन्नु होला, मलाई सोध्नु होला, तपाईँले यो रेकर्डमा राख्नु होला, यसलाई सबैमा पुर्याउनु होला।
ए भुसुनो हल्लिँदैन, गोली चल्यो भने के हुन्छ?
केही पनि हल्लिनेवाला छैन कि कस्तो हल्लिन्छ? हेत्तेरिका गोली किन यस्तो के त्यहाँ जनतै आउँदैन हो।
मुठभेड भयो भने के हुन्छ त्यहाँ?
यिनका कार्यकर्ता दुई चारजना आउने हो, भाँटा हान्छ के, गोली सोली चल्दैन, गोली नै चाहिँदैन यसलाई। कस्तो कुरा गर्नुहुन्छ? यो बुझ्दै जान्न तपाईँहरू, हेर्दै जान्न। म यहीँ छु, तपाईँहरू यहीँ हुनुहुन्छ, सोध्नु न।
भने तपाईँले भनेका विगतका सबै कुराहरू त मिलेका छन्। एमालेको यो आन्दोलन यदि निर्णायक र यो सत्ता परिवर्तन गर्ने आन्दोलन भयो भने तपाईँ के गर्नुहुन्छ?
यो आन्दोलनै होइन, यो गुन्डागर्दी राज गर्न खोजेको, त्यो केही पनि लाग्दैन भन्ने धेरै विद्वान नेताहरूले बुझिसकेर यो आन्दोलन नगर है भनिसकेका छन्। यहाँ दुई चारजना चाहिँ त्यो चाहिँ एउटा गुन्डागर्दी शैलीका मान्छेहरूले भनेको कुरो हो यो।
होइन के एमाले राजनीतिक एउटा संस्कार अनुसार अथवा लोकतन्त्र अनुसार सडकमा विरोध प्रदर्शन गर्न नपाउने हो र भने?
ल हेर, के को लागि विरोध गर्ने भन्ने हुन्छ नि तपाईँको। नेकपा एमाले के को लागि विरोध गर्ने? देशमा यति राम्रो सरकार बनेर यस्तो काम भइरहेछ, विरोधको लागि विरोध गर्नको लागि विरोध गर्न पाइयो, तर विरोध के को गर्ने भने के लोकतन्त्र भन्दैमा नचाहिएका कुरा बोल्दै, बकवास बोल्दै हिँड्ने, कोही कहाँ बलात्कार भयो भन्दै हिँड्ने, यस्ता यस्ता घटना यो यिनीहरूले लिएर आएको हो। यो जे मन लाग्यो त्यही बोल्ने, विरोधको लागि विरोध गर्नको लागि बोल्ने, त्यो होइन नि त। देशले त गति लिइरहेछ त, जनतालाई मन परिरहेछ त काम। अब जनताले त मन पराएर आज चाहिँ 3 करोड नेपाली जनताले चाहिँ स्वागत गरिरहेको छ अहिले बालेन शाहको सरकारलाई। अनि के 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 फन्डा गर्नुपर्ने, के के गर्नु, त्यो काम नगर। अब चाहिँ के बिचौलियाले चाहिँ देश जिम्मा लगाइदियो अनि तिमीहरू चाहिँ सरकार नचलाऊ भन्नलाई विरोध गर्ने हो? के हो यो?
लोकतन्त्रमा जनताको जुन स्वतन्त्रतामाथि हनन भयो भन्नुहुन्छ क्या एमालेका नेताहरू?
हनन चाहिँ के भएछ त अब तपाईँको? हनन के भयो उनीहरूलाई?
खै आफ्ना मान्छेहरूलाई पक्राउ गर्यो अरे बालेन सरकारले भनेर रिस पोख्नु भएको छ उहाँहरूले।
गल्ती गर्यो भने आफ्नै न अर्का कसलाई छोड्छ यो सरकारले? छोड्या छ आफ्नै सुदन गुरुङ गृहमन्त्री अहिलेका आफ्नै सम्पत्तिमा डोजर लगाऊ भनेर भन्ने यो हिम्मत गर्छ यसले? हामीमाथि हामी के के गरेका छौँ, बरु हाम्रो गलत भयो माफी मागेर, मैले पहिलेदेखि भनेको छु, माफी मागेर चाहिँ बरु हामीलाई चाहिँ छानबिन गर्नु, हाम्रो गल्ती भयो भनेर भनेको छ जनता अगाडि।
फाइनल्ली तपाईँको निकट पात्र पनि हुनुहुन्छ, तपाईँले चिनेको मान्छे पनि हुनुहुन्छ, सभामुखमा डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ कि अब भन्नुहोस् अब सभामुख कस्तो रहला, प्रतिनिधि सभाको यो जुन गरिमामय बैठकहरू अब कस्ता रहलान् बताउनुहोस्।
हो, एकदम मैले नजिकबाट चिन्छु उहाँलाई। उहाँको शैली हेर्दाखेरि, उहाँको विज्ञता हेर्दाखेरि, उहाँको चाहिँ तपाईँको अनुशासन हेर्दाखेरि, उहाँको हावभाव हेर्दाखेरि उहाँ जतिको नेता सभामुख यो देशले पाउनु भनेको त तपाईँको इतिहासको एउटा यति राम्रो सभामुखै इतिहासमा थिएनन् होला। यो यसरी मूल्याङ्कन हुन्छ। मैले चाहिँ यसरी मूल्याङ्कन गरिरहेको छु है। यो मेरो कुरा नितान्त आम जनतालाई मैले भने सुनाउँदैछु, तर मेरो नितान्त कुरा यो हो। त्यस कारणले यस्ता सभामुख भइरहँदाखेरि अब कसैका माइक काटिने, बोल्दा बोल्दै राष्ट्रियताको विषयमा सवाल उठाउँदाखेरि माइक काटिदिने, जस्तै तपाईँको चाहिँ भ्रष्टाचार भयो भन्दाखेरि भ्रष्टाचार चारी भन्यो भनेर माइक काटिदिने, यस्ता दिन गए, अन्त्य भयो। अब त्यस्ता सभामुख आइरहेछन् जो लगभग विश्वले नै चिन्छ उहाँलाई, जो सभामुख अहिले हुँदै हुनुहुन्छ।
ए भनेपछि अब त्यस्तो गुन्डा हुँदैन, गुन्डा राज हुँदैन। त्यसो भए तपाईँले गुन्डा भन्नुभयो, योभन्दा अगाडि कसले गरेको थियो गुन्डागर्दी?
चल्दै चल्दैन नि गुन्डागर्दी यिनै पुरानो पार्टीले चलाइरहेका थिए, आजै देखिरहेछ यिनको इतिहासमै देख्नुहोस् कस्तो कस्तो। अझ आज गुन्डागर्दी किन नभन्ने भने तपाईँ हेर्नुहोस्, पासपोर्ट बनाउनु जाँदा हेर्नुहोस्, यिनले 3 दिनको लागि 15,000 माग्थे। आज त एउटा लाइसेन्स गर्दाखेरि चाहिँ तपाईँको 4-5 दिन लाइन बस्न पर्थ्यो। आज चाहिँ त यिनले दिएको दुःख, एउटा हस्पिटल जाँदाखेरि कति गाह्रो हुन्थ्यो, एउटा बेड चाहिँ पाउनको लागि एउटा सरकारी हस्पिटलमा चाहिँ एउटा मन्त्रीलाई फोर्स लाउनु पर्ने, मन्त्रीलाई किन लाउनु पर्ने? हस्पिटलको आफ्नै चाहिँ सिस्टम होला नि त, आफ्नै नियम कानुन होला नि त स्वास्थ्य मन्त्रालयको। यो किन गर्न परेको भन्दा यिनको गुन्डाराजले हो। त्यस कारणले यी गुन्डाराजको अन्त्य भइसकेको छ, अब लगभग भइसक्यो अन्त्य। अबको जनताले हेर्नु होला, तपाईँको यति राम्रो यति चाहिँ सुशासन पाएको छ, आम जनताले नै बोलिसकेका छ नि, छरपष्ट छैन र यो कुरा। अब
हेर्नुहोस् त, एउटा उद्योगपति, ठुलो व्यापारी, सम्पत्ति शुद्धिकरण मुद्दामा शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ परेका छन्। उनका बुवा शङ्कर अग्रवाल जो जगदम्बा समूहका मालिक हुन्। बताउनुहोस्, उद्योगपतिहरू सम्पत्ति शुद्धिकरण मुद्दामा पर्नुको कारण के हो र कसैलाई पनि नछोड्ने भयो होइन बालेन सरकारले? अब भागाभाग चल्ने भयो त यहाँ देखाउनुहोस् न।
कसरी छोड्छ त? पहिलो कुरा त उहाँलाई किन पक्राउ गरियो भन्दाखेरि अकुत सम्पत्ति कमाएको देखेर पक्राउ गरियो। त्यो अकुत सम्पत्ति कमाउनु कसरी सहज भयो त? हेर्नुहोस्, ती कुराहरू प्रहरीले खोज्छ। खोजिसकेपछि चाहिँ नि तपाईँको अब अहिलेको चाहिँ जुन सरकार छ नि, उहाँहरूले सोच्नुभयो कि पहिलेको जस्तो जे हामीले गर्छ हामी धनी भएपछि त्यही हुन्छ भन्ने, त्यस्तो हुँदैन। यसमा जसलाई पनि, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे जेसुकै होस्, सभामुख होस्, सबैलाई चाहिँ तपाईँको छानबिन र कारवाही हुनु स्वाभाविक हो। यसमा चाहिँ दोषी देखियो भने, उनीहरूको अकुत सम्पत्ति देखियो भने सरकारको ढुकुटीमा आउँछ अकुत सम्पत्ति र बाँकी उहाँहरूलाई कारवाही हुन्छ। त्यही त हो नि, यो सामान्य प्रक्रिया हो।
हेर्नुहोस् त, 27 मिनटमै सकियो क्या बैठक। रवि लामिछानेले खर्चिएनन् समय र उनका समर्थक लम्सालले पनि लामो बोलेनन् क्या। यति लामो बैठक आज 27 मिनटमा सकियो, कारण के हो? यो कम बोल्ने बढी गर्ने हो कि के हो? राष्ट्रसभाको शैली हो, बुझिएन नि कुरा।
यो चाहिँ यस्तो हो, हेर्नुहोस्, सजिलै बुझ्न सक्नुहुन्छ, आम नेपाली जनतालाई पनि भनिदिन्छु। यो भनेको चाहिँ बोल्ने होइन, सिन्दुरे जात्रा गर्ने होइन। अघि अरू अरू पार्टीका भए कस्तो पहिला जित्ने बित्तिकै कत्रो जात्रा गर्थे, कति खसी काटेर चाहिँ खुवाउँथे होला, कति चाहिँ तपाईँको चाहिँ जाँड रक्सीको चाहिँ एउटा कुलतमा चाहिँ उ गराउँथे होला। आज हेर्नुहोस् त, यो सरकारले काहीँ सिन्दुरे जात्रा गर्यो, काहीँ के हामी यस्तो हौँ भनेर देखायो त। आखिर जनताले मत दियो, खुरु खुरु काम गर्यो, आज जनता चाहिँ खुसी छन्, उनीहरूलाई चाहिएको त्यही हो। हामी चाहिँ जनताको नोकर हौँ भन्ने उद्देश्यले उनीहरूले काम गर्यो, उनीहरूले भने पनि त्यही छ र उनीहरूले गरेको पनि त्यही छ अहिलेको सरकारले। भनेपछि यतिको इतिहासमा यति योभन्दा राम्रो सरकार अरू छँदा पनि थिएन, अब आउँछ अरू भन्ने पनि मलाई लाग्दैन।
हेर्नुहोस् त, काङ्ग्रेस निकट पटके गुन्डाका नामले चिनिएका सानो भाइ हिरासतमा छन् क्या अहिले। यो काङ्ग्रेस निकट भनिएको छ, कोही व्यक्तिलाई एमाले निकट भनिएको छ, गुन्डा मात्रै पाल्ने काम गरेको थिए क्या हो नेताहरूले?
होइन, यिनीहरूको गल्ती होइन सानो भाइहरू भन्नेको, यो पार्टीगतले नै तपाईँको पार्टीले चलाएका मान्छेहरू हुन् यिनीहरू, गुन्डागर्दी उ गरेर चुनाव जित्दै आएका थिए। त्यो कुराको अन्त्य भयो। अब गुन्डागर्दी नेपालमा हुँदैन,
ए गुन्डागर्दी राजा अन्त्य भयो त्यसो भए।
करिब करिब अन्त्य भयो।
किङजोङ बोस भन्ने पनि रहेछ नि यहाँ।
अब
किङजोङ उन उत्तर कोरियाका हुन् भने अब नेपालमा किङजोङ बोस को हुन् तिनी?
त्यसलाई त्यस्तो बनाइएको हो, त्यस्तो नाम हुन्छ उनीहरूको, त्यो जातीय हिसाबले पनि उनीहरूको नाम रहन्छ त्यो।
कसले बनाएको हो? उनी बनेका पनि त होला नि, उनको दोष केही हुँदैन।
होइन,
अनि पोलिटिसियनले जे भन्थे त्यही मान्ने।
होइन
तपाईँले उहाँलाई के अशुद्ध भन्नुहुन्छ? तपाईँ फेरि कहाँ उहाँलाई अशुद्ध भनेर हुन्छ?
त्यस्तो होइन, होइन मैले त्यस्तो भन्न खोजिनँ। तर सुन्नु न, एउटा पैसामा हाम्रो बिक्री छ नि त, हाम्रो त्यो बनाइदिएको छ नि त राजनीतिले। अब यहाँका मान्छे त कयौँ कल कारखाना उता धन्दा बेचेर खाइदिएछ, यहाँ जागिर पाउँदैन मान्छेले, त्यही गुन्डागर्दीमा लगाइदिएपछि 2-4 हजार रुपियाँ दिएर त लाग्छ त खान पाउने मान्छे। त्यसको लागि उसको लागि त ठुलो रकम हो नि त त्यो त, त्यत्तिकै फ्रीमा आएको। त्यस कारणले पनि धेरै बाध्यता बनाएर त्यसरी लगाएका हुन्, त्यसको अन्त्य भइसक्यो। अब
हेर्नुहोस् त, बले सागर लम्साल भनिने, हेर्नुहोस् है, सकिगोनीका चर्चित कलाकार बले सागर लम्साललाई बलात्कारको मुद्दामा पक्राउ गरिएको छ क्या। एक वर्षपछि बलात्कृत भएकी महिलाले म बलात्कृत भएँ भनेर आरोप लगाउँदै यति बेला उहाँ पक्राउ पर्नु भएको छ। मान्छेहरूले न्यायाधीश भनेर बोलिरहेका छन् क्या अहिले।
महिलामाथि प्रश्नले प्रश्नै प्रश्नले थिचोमिचो गरेका छन्, सागर लम्साललाई सही साबित गरेका छन्, कोही कसैले सागर लम्साललाई बलात्कार गरेकै हो भन्ने किसिमले बोलेका छन्। समाजमा आइरहेका यी मिश्रित प्रक्रियामा तपाईँको प्रतिक्रियामा तपाईँको भनाइ के छ?
यो मिश्रितै होइन, यो चाहिँ सामान्य कुरा हो। सुन्नुहोस्, यो चाहिँ पुलिसले के गर्छ त, उजुरी परेपछि छानबिन गर्छ, त्यसमा दोषी देखियो भने अदालतलाई जिम्मा लाउँछ, निर्दोष देखियो भने पुलिसले चाहिँ यस्तो यस्तो भयो भनेर त्यहीँबाट छुटकारा दिन्छ। यो सामान्य विषय हो। यदि बलात्कृत उहाँ हुनुभएको रहेछ ती महिला भने कारवाही उहाँलाई हुनैपर्छ। यो जोसुकै होस्, यो चाहे म होस् या चाहे तपाईँ होस्, चाहे अरू होस्, चाहे अन्य जनता होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, बलात्कार यदि भएर उहाँले चाहिँ भन्न नसके पनि हुनसक्छ नि त। यदि त्यस्तो हो र भन्न नसकेर अहिलेको सरकारले चाहिँ काम गर्छ, यो चाहिँ हाम्रो मुद्दा उठाइदिन्छ भन्ने हिसाबले उहाँले अहिले भनेको हो भने यदि बलात्कार भएको भए त्यो राजा भए पनि त्यसलाई कारवाही हुनुपर्छ, आजीवन जेल कारावास हुनुपर्छ। त्यो जोसुकै होस्, चाहे म किन नहोस्, चाहे अर्को किन नहोस्, यहाँ अरू कुरै छैन। यहाँ
ये कलाकारहरू, खेलाडीहरू, राजनीतिज्ञहरू अवधिभन्दा बढी बलात्कारको यो केसहरू परिरहने मान्छेले यसलाई चाहिँ कतै दुरुपयोग पो भयो कि भन्ने किसिमले बुझेका छन्। तपाईँले कसरी हेर्नुहुन्छ यसलाई? व्यक्तिमा नजाऊ, यो प्रकृतिलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, यो केही न केही नभइकन तपाईँको यो यस्तो कुरा आउँदैन, यहाँ पक्कै केही न केही छ। त्यस कारणले गर्दाखेरि सत्य तथ्य चाहिँ अनुसन्धान गरेर यसलाई ठिक कानुन अब बनाउनुपर्छ। यसलाई के के गरेकोलाई बलात्कार मान्ने, के के हुँदा नमान्ने भन्ने कुरा चाहिँ अबको कानुनले चाहिँ संशोधन गरेर त्यो कानुन लिएर आउनुपर्छ। अब
के यसपटक के हर्क साम्पाङ र बालेन शाह बिच फेरि प्याचअप भएको हो? एक समय त ब्रेकअप भएको थियो नि होइन? भित्तामा पुग्ने गरी हर्क साम्पाङले दिएको दिए गर्नुहुन्थ्यो पहिला।
यस्तो हो, यसमा चाहिँ म के भन्छु भने तपाईँको हाम्रो बालेन शाहज्यू भनेको इतिहासकै एउटा लगभग विश्वले नै मन पराएको प्रधानमन्त्री, त्यो पनि कान्छो प्रधानमन्त्री। उहाँ जतिको बुद्धिजीवीले एउटा बाहिरी मान्छेले के भन्छ भनेर उहाँले इख्रिनुहुन्न। उहाँले चाहिँ सबैलाई समेट्न सक्ने, सबैलाई मिलाउन सक्ने उहाँको क्षमता हुनाले गर्दाखेरि एउटा उहाँ चाहिँ मिलेको आफैले बोलाउनु हो, त्यहाँ देख्नुभयो होला। अब हर्कजीलाई के लागिरह्यो होला भने ए मभन्दा ठुलो चाहिँ कोही छैन, ए मैले जे गर्दा नि मान्दा रहेछन् मलाई भन्ने लाग्यो होला, तर त्यो कुरा त्यस्तो होइन। विद्वानले चाहिँ तपाईँको सबैलाई चाहिँ राम्रै गर्न खोज्छ, नराम्रो गर्न खोज्दैन। त्यस कारणले हाम्रो बालेन शाहज्यूलाई धन्यवाद छ, त्यो सबैलाई समेटेर होइन उहाँलाई त होइन
बालेन शाहलाई मात्रै हर्क साम्पाङलाई छैन, हर्क साम्पाङले पनि त कमाल गर्नुभएको हो, फोन नम्बर साटासाट भएकै हो, मुस्कुराउँदै अङ्गालो मारेको होइन।
हर्क सामलाई त होइन, हर्क साम्पाङलाई चाहिँ के कुरामा चाहिँ धन्यवाद छ भने उहाँले एउटा राष्ट्रियताको सवाल बोल्नुभयो। सुन्नु, नराम्रो बोल्दा हामी नराम्रै भन्छौँ, राम्रो बोल्दा राम्रो भन्छौँ। हर्क साम्पाङलाई के कुरामा एकदमै धन्यवाद मनैदेखि अहिले दिनुपर्छ हामीले भने उहाँले यो एमसिसी चाहिँ खारिज हुनुपर्छ र यो देशमा चाहिँ नि तपाईँको चाहिँ यो अमेरिकी सेना आउन दिन हुँदैन, कुनै पनि हालतमा लड्नुपर्छ अथवा उहाँको खारिज गरिदिएर पैसा फिर्ता दिनुपर्छ भन्नुभयो। एकदम आम 3 करोड नेपाली जनताको चाहिँ बिचको एउटा भनाइ हो यो। यसलाई चाहिँ अति उपयुक्त मान्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म हर्क साम्पाङज्यूलाई।
के तपाईँलाई के लाग्छ यो बालेन सरकारको रफ्तारलाई तपाईँले कसरी हेर्नु भएको छ? यो अति राम्रो भयो, अलि धेरै भयो, अथवा यो स्पिड भयो, अथवा यो कम भयो? तपाईँको विचारमा के छ?
यो अझै कम भइरहेको छ, यो मैले हेर्दा सिधै अझ कम भएको छ, यो अझै पुगेन, अझ भ्रष्टाचारी अझ अझ छिटो छिटो कोच्न पर्यो।
कम भएको छ यो?
अरूलाई धेरै अरू मान्छेलाई चाहिँ त्यो कार्यविधि छिटो बनाउन दिएर गलत देखिएकोलाई छिटो छिटो चाहिँ त्यो उ गरेर लिएर आउनु पर्यो।
ए कम भयो यो?
अझ अझ कम भएको छ, यो कम भयो, अझै अझै कम भयो, अझै अझै कम छ यो।
बालेन सुदनको रफ्तार कम भयो यो? के गर्नु पर्यो त्यसमा? अब कसलाई पक्राउ गर्नु पर्यो? पक्राउ त परिरहेको छ नि त फटाफट मान्छेहरू
होइन होइन, अब चाहिँ तपाईँको दोषी देखिएका कुनै पनि मान्छेहरूलाई चाहिँ तपाईँको पक्राउ गर्नु पर्यो, छिटोभन्दा छिटो गर्नु पर्यो।
बाँकी छन् त्यसो भए अझै।
ए कति छन् कति,
हेर्नुहोस् त, आज 9 दिन भयो, 9 दिनमा 18 जना भन्दा पनि मान्छे पक्राउ परिसक्यो त। यहाँ त हाई प्रोफाइल मान्छेहरू पनि पक्राउ परिसके।
अझ गर्नुपर्छ। यो सबै उहाँहरूले भन्दा पनि अरू त्यो निकायहरूलाई चाहिँ उहाँहरूले एकदमै सक्रिय बनाउनु भएको त छ, अझै सक्रिय बनाएर छिटोभन्दा छिटो चाहिँ त्यो चाहिँ सङ्कलन गरेर चाहिँ काम गर्नु पर्यो। अझै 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 रफ्तार अझै अलिकति पुगेन, अझै कम भयो।
अहिलेको समयमा यो देशमा सबैभन्दा धेरै गाली खाने नेता चाहिँ को होला ठ्याक्कै बताउनुहोस्।
अब
सबभन्दा घृणाको नेता, सबभन्दा बढी हेपिएको नेता, सबभन्दा बढी गालीको बर्सात भएको नेता।
म अहिले चाहिँ यसै भन्न त म यसै चाहिँ भनेर नाम चाहिँ म लिन्न। अहिले एमालेहरूका नेता छन् केही, केही चाहिँ तपाईँको श्रम संस्कृति पार्टीका नेताहरू पनि छन्। अब म नाम चाहिँ लिन्न, व्यक्तिगत नाम लिन्न म।
किन लिनुहोस्, बताउनुहोस् आज। यो राउन्डै यस्तै हो क्या, बताउनुहोस् न आज सबभन्दा गाली खाने नेता को हो आज?
होइन होइन, धेरैले अब
म अप्सन दिन्छु त्यसो भए, केपी ओली, प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल।
थाहा भइसकेको छ।
यी चारजनामा को व्यक्ति हो सबभन्दा बढी गाली खाने?
यिनीहरूमध्ये सबैभन्दा बढी गाली खाने चाहिँ केपी ओली नै हुन्।
त्यसो भए सबैभन्दा धेरै अहिलेको समयमा सबैभन्दा बढी लोकप्रिय र शक्तिशाली व्यक्ति को हो? एक नम्बरमा रवि, 2 अप्सन है, अप्सन यो चाहिँ 2 बालेन, 3 सुदन गुरुङ, 4 स्वर्णिम वाग्ले।
एकदम
बताउनुहोस्
होइन, तपाईँको अप्सन त तपाईँको आफ्नो हिसाबले भन्नुभयो होला, मेरो अप्सन चाहिँ सबैभन्दा बढी लोकप्रिय चाहिँ रवि नै हुने। किन रवि हुनु भने नि, यो आज रविले होइन मन्त्रालयको कुरा गरेँ होइन मन्त्रालयकै कुरै होइन, म बताइदिइहाल्छु नि, तपाईँ जनतालाई बुझ्ने गरी बुझ्ने भाषा भनिदिइहाल्छु नि।
कुन मन्त्रालय छ उहाँसँग अहिले? मात्र पार्टीको सभापति हुनुहुन्छ।
किन भन्छु भन्दा आज रविले त्याग नगरेको हो भने र सबै कुरामा सहमति नजनाइदिएको हो भने आज न बालेन शाहज्यू पनि त्यति सजिलो प्रधानमन्त्री बन्नुहुन्न थियो र धेरै मान्छे यसरी चाहिँ तपाईँको यति राम्रो राम्रो मन्त्री पनि आउँदैन थिए। त्यो कुरालाई हामीले पहिलो कुरा भुल्नु हुँदैन, यहाँ बन्ने भन्दा पनि बनाउनु ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि रविजीको जुन भिजन र जुन चाहिँ गति छ, असीमित उहाँको जुन गति छ, उहाँले बोलेका जुन भविष्यवाणीहरू हेर्नुहोस् ठ्याक्कै ठ्याक्कै पुगेका छन्। उहाँले चाहिँ एकचोटि त्यो एउटा पूर्व डिएसपीले चाहिँ, त्यो डिएसपी नै होला अहिले, त्यो एकजना डिएसपीले चाहिँ उहाँलाई अन्तिम इच्छा सोधिरहँदा उहाँले भन्नुभएको थियो, आज यिनीहरूले मलाई यत्रो जबरजस्तीका साथ लाँदैछन्, यही हातले यो सिग्नेचर गरेको हातले भोलि मलाई यिनले मान्छे बन्न दिएछन् र बाँच्न दिएछन् भने एक एकलाई छोड्दैन भन्नुभएको थियो। त्यो बोली त पुर्याउनु भयो त उहाँले।
ए उहाँले बोली पुऱ्याउनु भन्नु मतलब छोड्दिनँ भन्नुभएको थियो पहिला, अनि अहिले नछोड्नु भनेको सरासर देखियो नि त प्रतिशोध।
त्यस्तो
त्यसमा तपाईँले के बोल्दै हुनुहुन्छ अहिले?
त्यो कसरी प्रतिशोध हुन्छ?
होइन, उहाँले थुन्छु भनेर थुनिया हो कि कर्मले थुनेको बताउनुहोस् त। आज मान्छेको एप त्यो भन्नुहोस् न त, थुन्छु भनेको थियो त्यही भएर थुन्नुभयो, यो त प्रतिशोध भयो नि त।
उहाँको सुन्नु न, कर्मले पनि होइन नि, कोही मैले त्यसरी भने होइन, तपाईँले उल्टो सोधिदिनु भयो। मैले भन्न खोजेको उहाँले यस्ता भ्रष्टाचारीहरूलाई म जीवित रहेँ भने कसैलाई छोडिदिनु पो भने हो त, उहाँले प्रतिशोध गरे हो त? यो भ्रष्टाचारीलाई हो नि त, अनि असभ्य मान्छेलाई कहाँ थुनेको छ त?
भ्रष्टाचारीलाई भन्नु पर्नु भन्नु न, थुन्नु भनेका मान्छेलाई थुन्नु भनेको त प्रतिशोध भयो होला नि त फेरि यो त।
त्यस्तो होइन। यो के भएको भने नितान्त जनताको विषयमा काम भएको, यसमा चाहिँ आक्षेप लागेका भ्रष्टाचारीहरूलाई पक्रेको, यो चाहिँ नेपाल सरकारले पक्रेको। उहाँले जे भन्नुभएको छ त्यो त पुग्यो नि त, यिनको नि दिन एक दिन आउनेछ, म सत्य छु र मेरो कुरा चाहिँ पुरा हुन्छ भनेर भने त उहाँ सत्य भएर भने हो नि त। अनि कसरी प्रतिशोध हुन्छ? उहाँ सही मान्छेमाथि चाहिँ लिएर गएर चाहिँ रविलाई जेलभित्र हाल्ने पो प्रतिशोध भयो त। यो त आज जनताको न्यायको विषय कुरा हो नि,
भनेपछि प्रतिशोध भएर हिँड्छ होइन त।
कसरी प्रतिशोध हुन्छ?
अब हेर्नुहोस् त, यति बेला तपाईँको चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि रवि, बालेन, यो रासोपाको सरकारले यो काम गर्दै गर्दाखेरि अब के अर्को 5 वर्ष खाने छाँटकाट हो कि अर्को 5 वर्ष फेरि अरूलाई दिने छाँटकाट हो, के देखिन्छ झ्याट्टै हेर्दाखेरि?
यो त अब 20औं वर्ष चाहिँ रवि बालेनले खाने साँठगाँठ हो यो, यसमा दुई मात्रै छैन, अन्य कुरै छैन, यसमा लामो कुरै छैन।
ए अझै खाने,
20औं वर्ष नि कस्तो अझै भने।
ए 20औं वर्ष खाने रासोपाले यो देश चलाउने?
अनि यो देशमा अब यिनीहरू आउँछन् त, अब 35-40 वर्ष देश लुटेकाहरू अब फेरि आउन सक्छन् त, यो जनताले पत्याइदिन्छ त। अब कस्तो कुरा गरे तपाईँकोमा रेकर्ड गर्नुहोस् न यार, यो पछि सुनाउनुहोस् मलाई।
ए 20 वर्षसम्म देश लान्छ यसले, रासोपाले लान्छ।
अनि किन लाँदैन, किन लाँदैन? अझ बढी लाला, मैले सामान्यतया भन्दैछु यो कुरो
हेर्नुहोस् त, बालेनको, रविको, रासोपाको कट्टर विरोधी दुर्गा प्रसाईले पनि यति बेला के भन्नुभएको छ भने बालेन शाह प्रधानमन्त्री हुँदा मलाई म प्रधानमन्त्री भएको फिल भइरहेको छ अरे क्या उहाँलाई।
हो। जनतालाई त्यही फिल भएको छ त, उहाँ पनि एउटा सामान्य नै एउटा बिजनेसम्यान त हो नि।
अनि विरोध गर्ने व्यक्ति कसरी उल्टो युटर्न भयो क्या, म अचम्म लागिरहेको छ हामीलाई।
कामको आधारमा हेर्नुहोस् न, आम जनतालाई चित्त बुझेर दुर्गाले त नसकेका, दुर्गाले चाहिँ बढी बोल्थे मात्रै न, काम त खासै के गर्न सक्थेन, उनले पदमा पनि थिएनन्, केहीमा पनि थिएनन्, एउटा अभियान नै चलाएको उनले। त्यस कारणले गर्दाखेरि यो सरकारले गरेको काम त ठिक छ नि त, यतिको काम त आजसम्म इतिहासमा भएको थिएन भने उहाँले त बुझिएको छ नि त्यो कुरो। त्यो बुझिसकेपछि आम जनता खुसी भइसकेपछि उहाँले भन्नु स्वाभाविक कुरा होइन र।
बालेन शाहलाई सफल प्रधानमन्त्री जिम्मा बनाउने जिम्मा मेरोमा भन्नुभएको छ क्या उहाँले। यो समर्थन कसरी आयो भने हिजो त विरोध गरे होइन उहाँले, कुरा काटेको होइन उहाँले, आरोप लगाएको होइन उहाँले, बाह्र बाह्र फाउन्डेसन सरकार भनेको होइन उहाँले, बालेन शाहलाई लुसिफर भनेको होइन।
यो समर्थन सुन्नु न, नेपाली जनताले नै मानेको छ त, उहाँले सपोर्ट गरेर या नगरेर के होइन, राम्रो काम गरिसकेपछि सबै सपोर्ट गर्छ त। कसैले सपोर्ट गर्ने या नगर्ने कानुनले त काम गरे हो।
होइन, हिजो लुसिफर भन्नेहरू अहिले लुसिफर भन्दैछन्, तर हिजो लुसिफर भन्ने आज भगवान् मानिरहेको छैन, कसरी हुन्छ यस्तो, कसरी भयो यस्तो?
सुन न, मैले पहिला पनि भनेको थिएँ, लुसिफर त जसले भनिरहेको छ उनीहरू आफै त भन्ने चाहिँ लुसिफर हो। जुन बालेन शाह रविजीहरू त लुसिफर होइन, उहाँ चाहिँ जनताको मान्छे हो भनेर मैले पहिला पनि भनेको छु, हेर्नु होला। र आज के भइरहेको छ भन्दा भएको त्यही छ र काम जनताकै चाहिँ पक्षमा मात्रै भएको छ। आज स्वतन्त्र स्वच्छ हिसाबमा काम भएको छ, कसैको प्रतिशोध पनि भएको छैन। अहिले उहाँले के भन्नुभएको छ, पहिला जस्तो माइक पनि काटिँदैन, कसैलाई प्रतिशोध पनि गरिँदैन, सांसदमा कसले बोल्ने चाहिँ सदनमा चाहिँ बोल्न दिन्छु, जसरी चाहिँ त्यस्तो हुँदैन। अहिलेको चाहिँ अब हामीले बोल्न दिन सक्छौँ भनेर भनेको छ उहाँले, त्यसरी काटिँदैन माइक भन्नुभएको छ।
भनेपछि अब चाहिँ माइक काटिँदैन होइन?
माइक कहाँ काट्छन्? जनता कुरा गर्दा हामी कहिले पनि माइक काट्दैनौँ भन्ने कुरा चाहिँ गरिसक्नु भएको छ रविजीले पहिला पनि।
यो सुशासनको रफ्तारमा गइरहेको सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो सरकारलाई अझै सुशासन त लगभग तपाईँको शून्यमा पुर्याउनलाई अझै धेरै काम गर्न बाँकी छ। यो सुरुवात भएको हो, तर यसको अन्त्य हुन्छ भन्ने कुरा चाहिँ यो सरकारलाई अन्त्य गरिदिनुहोस् भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। यो काम चाहिँ जे छ एकदम ठिक छ, अझै चाहिँ अझ ठिक बनाएर अगाडि जानुहोस्। आम जनताको जहिले पनि सपोर्ट र साथ रहन्छ।